हाल लोपोन्मुख अवस्थामा रहेको भुवा पर्वको ऐतिहासिक र सांस्कृतिक महत्त्व रहेको छ। यो प्राचीनकालीन युद्धको भाका पनि हो, जसमा कौशलताको प्रदर्शनी गरिन्छ, जसको आफ्नै मौलिक विशेषता रहेको छ। पुसे औँसीको अघिल्लो मध्यरातबाट सुरु हुने भुवा महाभारतको पाण्डव र कौरव बीचको युद्धदेखि आरम्भ भएको जनविश्वास छ। सोही लडाईँको सम्झनामा तथा पाण्डवहरूको जितको खुसियालीमा पर्व मनाउन थालिएको हो।
एउटा प्राचीन संस्कृति हो। करिब करिब 5000 वर्ष पहिले पाण्डव र कौरवको जुन लडाइँ भएको थियो हैन, जुन लडाइँ भएको थियो त्यही लडाइँको झझल्को चाहिँ यो ढाल भनेको छेक्ने जुन हातमा देख्नु भएको छ, तरवार काट्ने हैन, एउटा पुरानो परम्परा हो यो। हाम्रो सुदूरपश्चिम र भारतको गढवाल कुमाउसम्म हाम्रै एउटा यो संस्कृति पहिलेदेखि नै परापुर्खकालदेखि नै एउटा चलिआएको मेन हाम्रो संस्कृति हो। यसलाई हामीले जगाउनुपर्छ।
धनगढीमा बाजुरेली सेवा समाजले भुवा पर्व मनाउँदै आएको छ। भुवा पर्व धनगढी उपमहानगरपालिका 1 खुल्ला मञ्चमा सुरु भएको बाजुरेली समाजका अध्यक्ष बजेर सिंह थामीले बताए। उनका अनुसार भुवा पर्वमा प्रदर्शनीसँगै प्रतियोगिताको पनि आयोजना गरिएको छ। प्रतियोगितामा सुदूरपश्चिमका तराईका जिल्लामा बसोबास गर्दै आएका बाजुरा तथा बझाङका नागरिकहरूका विभिन्न समूहको बीचमा प्रतिस्पर्धा गरिन्छ।
तराई जिल्लाहरूमा आएर हामी बसोबास गरेका दाजुभाइहरूले र भोलिका आउने पुर्खाहरूले पनि यो विगतको अथवा पूर्वकालको यो पर्वलाई नभुलोस्, यसको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले बझाङ बाजुरा अछामबाट जुन कैलाली कञ्चनपुरमा बसाइसराई गरिआएका दाजुभाइहरूले यो भुवा पर्वको आयोजना गरेका हौँ। र यसलाई विगतमा हामीले एक दिनको रूपमा एउटा मनाउँदै गरेका थियौँ भने अहिले यसलाई अलिकति विस्तृत रूपमा यो हाम्रो केही जिल्लामा मात्रै सीमित अथवा सुदूरपश्चिममा मात्रै सीमित भएको हुँदा यसलाई अलिकति बाहिर पनि ल्याउनुपर्छ अथवा राष्ट्रसम्म पनि अलिकति यो भुवा पर्व रहेछ भने चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले 3 दिनको कार्यक्रम 15, 16, 17 हामीले 3 दिनको कार्यक्रमको आयोजना गरेका छौँ। र विशेष गरी यो हाम्रो पुर्खाहरूले गरेको एउटा परम्परागत खेल भएको हुनाले आउने भावीहरूले पनि यसलाई नभुलोस्, त्यसको जगेर्ना होस् भन्ने उद्देश्यका साथ हामीले यो थालनी गरेका छौँ।
भुवा पर्वमा ढाल र तरबारसहित चाली खेल्ने प्रचलन रहँदै आएको छ, जसको सुरुवातदेखि समाप्तिसम्म आफ्नै विधि प्रक्रिया रहेको छ। यस पर्वमा पुरुष जत्तिकै महिलाहरूको पनि सहभागिता रहने गर्दछ। त्यसैले भुवा खेल्ने पुरुषहरूले सेतो भोटोसहित जामा पछाडि कुमदेखि खुट्टासम्म पुग्ने गरी पिठ्युमा एउटा सेतो चादर जस्तो पहिरिनुपर्छ, टाउकोमा पगरी बाँध्नुपर्छ।
हजुरको नाम भन्नु त?
मेरो नाम फुलदेवी बोरा, म अध्यक्ष पनि महिला समाजकी अध्यक्ष पनि हुँ।
यो भुवामा महिलाहरू कसरी सहभागी हुन्छन्, के के लगाएर?
मालकमा केशरीज्यूलाई हामी मागल गाउँछौँ। अब मागल पनि लोप हुँदै रह्यो त हामी कहाँ पज्यो हुने भन्दा आयो, यस्तो आयो उस्तो आयो भनेर बनाउँदा हामी त पाँच पन्नाको मारकाट भएको खेला पनि गर्दा हौँ, तर भसी भसी भुवो भाइ भसी भस भन्दा हामीहरू पश्चिमीको सबै लोपलाप हुँदै रह्यो। हामीहरू पुनः पहाडबाट तराई झऱ्यौँ। हामी सुर्मा गाउँपालिकाका यहाँ फुलबारी बसोबास छ हामीहरूको।
पहाडमा त हाम्रो भुवा चाँड्ची यही मागलसहित होइन, त्यो गाथासहित गाइन्छ। तर यहाँ अब त्यस्तो गाथा गाउने अब यहाँ सम्भावना छैन। त्यही भएर हामी चाली खेल्ने, डेउडा खेल्ने, अनि को कोले अब कोही डेउडा गायक हुनुहुन्छ तिनले पनि गाएर उ गर्ने, यस्तै छ।
दशैं पछिको ठूलो पर्वको रूपमा लिइने यस पर्वमा वर्ष दिनसम्म भेटघाट नभएका इष्टमित्र दाजुभाइ बीचको सम्बन्ध प्रगाढ हुने जनविश्वास उत्तिकै छ। हातमा तरबार र ढाल लिई सामूहिक रूपमा बाजागाजासहित घर घरमा गई बोक्सो खेलिने हुँदा यसबाट घरमा श्री सम्पत्ति भित्रिने र खेलको माध्यमबाट समाजमा विकृति विसङ्गतिको अन्त्य भई समतामूलक समाज निर्माण हुने जनविश्वास रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।